तपाईँ हामीलाई भाषणमा चिल्लो बाटो बनाइदिने, खानेपानी बिजुली ल्याइदिने कुराहरू गर्छन्, तर
जसमरी
मुडा चुनाव चिन्हमा मतदान गर्न हुन हार्दिक अपिल गर्दछौँ। इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा पहिचानवादीहरूको साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमलाई मुडा चुनाव चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अपिल गर्दछौँ। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति, इलाम निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचन चुनाव प्रचार प्रसार समिति। धन्यवाद। जय मुडा।
तपाईँहरूको समस्या, जनताको समस्या के हुन्, हामी टिपोट गर्नका लागि आएका छौँ होइन। तपाईँहरूको यो ठाउँको नाम के भन्छ?
तामाङ डाँडा।
तामाङ डाँडा है।
इलाम चुलाचुली छ, तामाङ डाँडा होइन?
इलाम चुलाचुली छ, तामाङ डाँडा। तपाईँहरूको समस्या भनेको एउटा खानेपानी,
खानेपानी हो,
बिजुली बत्तीहरू छ, यो
बिजुली बत्तीहरू छ।
खाने
नेटवर्कहरूको सुविधाहरू, नेटवर्कको सुविधाहरू,
हजुर, नेटवर्कहरू एनसेलको चाहिँ खासै टिप्दैन, एनटिसीको चाहिँ टिप्छ।
बाटोको कतिको सुविधा छ?
बाटोको पनि खासै सुविधा छैन,
बाटोको मेन समस्या बाटै हो होइन?
बाटो र पानी।
बच्चाहरू बिमार भयो भने कहाँ लाने, कहाँ लानुहुन्छ? अहिलेसम्म कहाँ लाँदै हुनुहुन्थ्यो?
हामी उर्लाबारी लान्छौँ बालचन्द्रेकोमा,
बालचन्द्रेकोमा। त्यहाँ जानुको लागि कति खर्च लाग्छ यहाँबाट?
त्यहाँ जानु त गाडी भाडै लाग्छ 150 रुपियाँ।
150।
जाँदा 150, आउँदा 150।
यहाँ चल्ने चाहिँ के गाडी हो? टेम्पू हो कि बस हो कि के गाडी चल्छ?
ए यो पिकअपहरू चल्छ, यहाँको त खासै ठेगानै हुँदैन। हामी हिँडेको बेला कहिले भेटिँदैन, हामी तल चोकमा गएरै चढ्नुपर्छ।
चोक यहाँदेखि कति मिनट लाग्छ हिँड्नुको लागि?
चोक यहाँदेखि हिँड्नु मलाई त 1 घन्टै लाग्छ नानी।
1 घन्टा? आम्मामा, इमर्जेन्सी नानी केही भयो भने त गाह्रो हुने भयो त नि।
यहाँदेखि उहाँहरू जाने मधुमल्ला, मधुमल्लादेखि गाडी चढ्ने, यहाँ इलाम बोर्डरमा छ।
हामी
तपाईँहरूको समस्या भनेको अहिले यो तामाङ डाँडाको एउटा खानेपानीको समस्या, अरू के के समस्या?
खानेपानी
शिक्षामा कस्तो छ, स्वास्थ्यमा पहुँच कस्तो छ, अहिलेको भएका दलका काङ्ग्रेस एमालेहरूले के के गरे, तपाईँहरूलाई के के आश्वासन दिए त, र काम कति पुरा भए,
खोइ अब पानी चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो पहिले
कति वर्षदेखि भनिराख्नु भएको छ?
पहिले त भोटको बेला हो।
भोटको बेला
भोटको बेला खोइ त भोट पनि सकियो, भोट पनि सकियो, खानेपानी पनि आएन।
भोट पनि सकियो, आएन। भनेपछि अब हाम्रो साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम हुनुहुन्छ होइन, उहाँले जित्दै हुनुहुन्छ। उहाँलाई तपाईँको जनताको कुरा हामी यहाँ राखिरहेका छौँ, हामी टिपोट गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी यो अहिलेको इलाम चुलाचुली वार्ड नम्बर 6 र तामाङ डाँडाको समस्या हामी राखिदिन्छौँ र यसपालि हाम्रो सांसदले यो पुरा गर्नुहुन्छ।
हुन्छ।
र यस हातले बुनेको मुढामा दल त पार्टी हामीले हिजो 73 वर्षदेखि हेऱ्यौँ होइन बहिनी चेली, त्यसो यसपालि हामीले साझा स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमको मुढा चुनाव चिन्हमा एकचोटि बल गरौँ।
हर्क साम्पाङ चिन्नुहुन्छ?
तपाईँको बुवा आमा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, जो हुनुहुन्छ, यसमा अब अहिले हाम्रो श्रम पिता भनेर मानिने हर्क साम्पाङले पनि सहयोग गरिराख्नु भएको छ, उहाँ पनि अभियन्ताको रूपमा हुनुहुन्छ। अनि स्वागत नेपालहरू, साझा स्वतन्त्र उम्मेद्वारहरू सबैले गरिराख्नु भएको छ। र यो पार्टी होइन, पार्टीभन्दा माथि उठी यो साझा र स्वतन्त्र उम्मेद्वारलाई भोट दिन हुनको लागि हामी आग्रह गर्यौँ। ल,
हुन्छ।
आत्मनिर्णयको अधिकार भनेको कुन देश बनाउने भन्ने आफ्नो खुसी हो क्या। नेपालमा बस्ने कि नेपालभन्दा छुट्टिएर बस्ने भन्ने कुरो हो क्या। हामीसँग आत्मनिर्णयको अधिकार हुन्छ होइन। त्यसले गर्दाखेरि आदिवासी
राजकुमार सर, यहाँ प्रदेश बनाउनु सकेको छैन, देशको कुरा गर्नुभयो त अनि। प्रदेश बनाउनु सक्नु भएको छैन।
आत्मनिर्णयको अधिकार हुन्छ नि त। आत्मनिर्णयको अधिकार भनेको त के हो भन्दाखेरि देशले सम्मान गरेन, हाम्रो राष्ट्रलाई सम्बोधन गरेन भने किन त्यो देशसँग बसिराख्ने? आत्मनिर्णयको अधिकार भनेको के हो? त्यही हो नि होइन। आदिवासीसँग मूलवासीसँग आत्मनिर्णयको अधिकार हुन्छ। त्यसले गर्दाखेरि हामीले जम्मा नाम मागे हो, देश मागेको होइन। अहिले नाम माग्ने क्रममा मात्रै छौँ। हामीलाई नाम भन्नुहोस्, हामीलाई प्रदेशको नाम दिनुहोस् पहिचान सहितको। होइन भने हामीसँग आत्मनिर्णयको अधिकार प्रयोग गर्नु पर्यो भने हामी कहाँ बस्ने भन्ने कुरो हुँदैन। हामी नेपालमा बस्नुपर्छ भन्ने जरुरी छैन
भनेपछि अब
आउनुहोस् त, यहाँ एउटा सामूहिक फोटो खिच्नुपर्ने भयो।
है। त्यो आत्मनिर्णयको अधिकारको कुरो गर्दैछु अहिले हामीले पहिचानको मात्रै कुरो गर्दैछौँ।
अशोकजी होइन, अशोक राई,
पहिचान भनेको त तपाईँ नामको कुरो, नाम दिए सक्यो त होइन।
ल यो साथीहरू एउटा हाम्रो पत्रकार साथीहरूले सामूहिक फोटो खिच्ने कुरा भएको छ।
दुइटै अभियानको एकै ठाउँमा आउनु नि, दुइटै अभियानहरू आउनु त।
यो हो जय किराँत लिम्बन भनौँ न, जय किराँत लिम्बन।
भोट केमा?
सबै एकैठाउँ मिलेर बस्नु न।
साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूको मुढा चुनाव चिन्हको लागि हामी इलामको तोरीबारी, मिक्लाजुङ र चुलाचुलीको सिमानामा छौँ।
सेवारो ल ल।
जति पनि साथीहरू हुनुहुन्छ, सम्पूर्ण महानुभावहरू, इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजको यो डकेन्द्र सिंह जिताउ अभियानको अभियानका साथीहरू अहिले किराँत आयोगका उपमहासचिव अर्जुन जम्लीजी आइसक्नु भएको छ। त्यसै किराँत जिल्ला अध्यक्ष हाम्रो डिपी गुरुङमाङ, त्यसै गरी किराँत आयोगको अध्यक्ष हाम्रो केदार राई ज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हाम्रो प्रवेश मिबकज्यूहरूको र विशेष गरी हाम्रो अहिले इलाम हाम्रो यो चुलाचुली वार्ड नम्बर 6 का संयोजक हाम्रो अनिलजीको कमान्ड गरी त्यसै गरी हामी यहाँ लागिरहेका छौँ। त्यसै गरी आजको कमान्ड हाम्रो अशोक राईजीले गर्दै हुनुहुन्छ। हामी इतिहास र पहिचानको लागि यो सांस्कृतिक विद्रोहको स्वरूप हामी अहिले इलाममा चुनावमा होमिरहेका छौँ साथीहरू। तसर्थ हामी स्वतन्त्र साझा उम्मेद्वारलाई नै भोट किन भन्ने कुरामा हामीले यो देशका उत्पीडनमा परेका जाति वर्ग समुदायको प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि र डकेन्द्र सिंहलाई जिताऊ भन्ने अभियानका साथ हामी उपस्थित भइरहेका छौँ। र आजको हाम्रो रुट तोरीबारीबाट हामी फुङनाम आसेटार हुँदै हामी दशमीसम्म जानेछौँ र बीचबीचमा हाम्रो कोरसभा कार्यक्रम, घर दैलो कार्यक्रमहरू रहनेछ। र त्यसै गरी हाम्रो डकेन्द्र सिंह जिताउ अभियानका हाम्रो साझा स्वतन्त्र अभियानमा हामी मत माग्नेछौँ। तसर्थ सम्पूर्ण पत्रकार साथीहरू र यहाँका बुद्धिजीवी राजनीतिक कर्मी साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि यसपालिको भोट डकेन्द्रलाई र साझा स्वतन्त्र उम्मेद्वार। भोट केमा, भोट केमा, जित कसको? डकेन्द्रको। यो जित कसको? धन्यवाद।
अनि
एउटाले गर्दा अर्कोले पो अल्झिने रहेछ।
सिङ्गल जाउँ
होइन, डबलै जान्छु।
एकछिन ल, अप्ठ्यारो भयो क्या।
भयो।
ट्याक्टर।
यहाँ अर्जुनजीकोमा बाँध्नु भएन, अर्जुन उठौँ, यो अलिक सुत्रीमा अलिअलि बाँध्नु त।
एउटाले गर्दा अर्कोले पो अल्झिने भयो।
सिङ्गल जाउँ
होइन, डबलै जान्छु।
एकछिन ल, अप्ठ्यारो भयो क्या।
भयो।
क्या गरौँ एकछिन एकछिन।